डेडम्यानको ढलाई युद्ध स्तरमा यति बेला अगाडि बढिरहेको छ। पर मसला बन्दै गरेको अवस्था छ भनेदेखि यति बेला यहाँ भने चाहिँ
प्रशासनले पनि होटल त नदसि आइहाल्छ बन्द गर भन्ने होइन, प्रशासनहरू त्यस्तो हुँदैन।
सिमेन्टले लट्ठा खान्छ कि खाँदैन भनेर तपाईँले प्रश्न गरिराख्नु भएको छ क्या।
यो हामीले घरमा फलाम लगाउँछौँ, लगाउँदैनौँ न, अनि सिमेन्टले यो खाएको छ छैन होइन?
लाउँछौँ, खाएको छैन त्यो। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हामी यो दक्षिणपट्टिको जगमा छौँ भनेदेखि यति बेला यो डेडम्यानको ढलाइको लागि चाहिँ नि यहाँ व्यापक रूपमा चाहिँ तयारी यति बेला भइरहेको छ। दर्शकवृन्द एकदमै खुसीको खबर छ साथीहरू, यो डेडम्यान भनेको मुख्य संरचना हो। यो भनेको चाहिँ लट्ठाको सम्पूर्ण लोड चाहिँ यही संरचनाले चाहिँ थेग्ने गर्दछ। त्यो संरचना आज यहाँ ढलाई गर्ने काम हुँदैछ। आज विशेष गरेर चाहिँ यो जसरी पनि बेलुकी रातिसम्म होइन यो संरचनालाई चाहिँ जसरी पनि ढलाई गर्नुपर्नेछ, त्यही स्पिडका साथ यति बेला सम्पूर्ण श्रमदाताहरू चाहिँ लागिराख्नु भएको यो दृश्य यति बेला यहाँ हामी देख्न सक्छौँ। हेर्नुहोस् है, ल हेर्नुहोस्, यति बेला चाहिँ यहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला मसला बनाउने काम, मसला फिट्ने काम, मसलालाई घोल्ने काम यति बेला धमाधम सुरु भइसकेको छ साथीहरू। ल हेर्नुहोस् है, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला। ल साथीहरू हेर्नुहोस् है, ल यति बेला चाहिँ यो मसला फिट्ने काम धमाधम यसरी भइरहेको छ।
ल भाइ यो उठाउनु भन्दा यो
गए जस्तो भयो अब। ल दर्शकवृन्द, यति बेला यो लट्ठालाई अलिकति माथितिर हाइट बढाउने काम गरिराख्नु भएको छ भनेदेखि यति बेला यहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसरी चाहिँ मसला तीव्र गतिमा युद्ध स्तरमा चाहिँ
हल्ला भयो, हल्ला भयो, हल्ला भयो, ल।
फिट्ने काम यति बेला धमाधम भइरहेको छ। ल हेर्नुहोस् है साथीहरू, ल ल यति बेला चाहिँ नि ल युद्ध स्तरमा तीव्र गतिमा यति बेला चाहिँ नि यो डेडम्यानको लागि चाहिँ मसला बनाउने काम यति बेला धमाधम भइरहेको छ। साथीभाइ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
ओहो छैन, धेरै हालेको छैन के कम भइरहेको छ सिमेन्ट।
सिमेन्ट
कलर हेरिरहेको छु, गरिरहेको छु। ऊ हेर्दा त सिमेन्टै छैन त्यहाँ।
ल यति बेला जेन्जीहरूको चाहिँ नि पावर चाहिँ यहाँ देखाउने प्रदर्शन स्थल जस्तो पनि भएको छ यहाँ साँच्चीकै।
हो उताबाट धेरै
ल
काम स्ट्रङ हुन्छ।
अलिक हाल्नुपर्छ त, हाल्नु हाल्नु दाइ।
यताबाट नगर्नुहोस् है, नबार्नुहोस्।
तपाईँको नि जति सिमेन्ट हाल्यो नि त्यति बलियो हुन्छ है। पछि फ्यास फ्यास गऱ्यो भने चाहिँ इज्जत जान्छ है। हाल्नु हाल्नु।
एकछिन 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 एकछिन, यसलाई छुटाउँ न, यता यता हाल्नु, यसलाई छुटाउँ। अनि त्यहाँ ठ्याक्क फेरि यस्तरी भर्र फिटेकन गोलो
हो अँ
एक बार यता हालौँ, एक
हुन्छ। यसलाई ल
ल
हो। अब यस्तो भएन, अब यसलाई फेरि दुइटा यहाँ बिचमा
यति बेला इन्जिनियर साहब पर बसेर चाहिँ नि भन्दै हुनुहुन्छ यहाँ।
गएर अलिक ढेला हुन्छ, अनि ट्याक्क गोलो बनाउने अनि हुन्छ। ल अब यताबाट एकजना उता जानु त, उतापट्टि जानुभयो होइन, यो बाबु दुईजना यहाँको हो यसको
म जान्छु ल। त्यहाँ होइन कि यता आउनु त तपाईँ, यता आउनु त।
म त लेफ्टी पर्छ नि त। हो, दुईजना यहाँ थुपार्नु होइन, एकजना त्यताबाट उयो पनि यता थुपार्नु, ए गोलो हुन्छ। अनि यहाँ गोलो पारेर पानी हाल्ने के। ल ल ल ओ ल
यस्तो हो।
यहाँ बिचमा बिचमा
ल यति बेला चारजना
अलिक मुनिबाट लाइनले त्यसो एक टुप्पो टुप्पो होइन, यता यो बिचमा घोलेको छैन, यो घोलेको छैन, यसलाई पनि निकाल्ने।
मुनि हाल्नु नभए।
उता उता धेरै नजानु न, पहिला यसलाई खोपाल्नु न, यहाँ पुरिन्छ क्या यो भाइ, यो पुरिन्छ क्या, यो पुरिन्छ, यसलाई निकाल्नु न। हो त्यो
ल यसरी चाहिँ युद्ध स्तरमा तीव्र गतिमा चाहिँ नि।
कहाँ हाल्छ चार पाँचवटा यहाँ आधी त यत्रो यत्रो छ क्या।
ल
आउँदैन हो, आउँदैन, के सालो
ल साथीहरू, यसरी चाहिँ नि भट्टाभट काम हुँदैछ हेर्नुहोस् है। ल यति बेला घोलाको लागि यहाँ तयार हुँदैछ।
यो पानी रेडी है हजुर। हो
ल पानी रेडी गर्ने काम हुँदैछ यहाँ अब भने चाहिँ।
ल पानी रेडी। ल
बिचमा यति बेला पानी लगाउनको लागि
पोखरी बनाउनु है, पोखरी है, पोखरी
होइन डमरू यस्तो फुट्ने के नभेटेको तपाईँहरूले?
प्रयोग हुँदैछ।
पोखरी है,
यस्तो वाला मुर्का
पोखरी बनाउनु है, यहाँ पोखरी
ल
त्यो त दुईटा थियो होइन, दुइटै छैन।
धेरै बाउ त्यसो नगर्नु न।
होइन त भएन भएन
पोखरी हो के, पोखरी बनाउनु न, पोखरी। यसलाई उठाउनु उठाउनु।
यो अब उठाउनै परिहाल्छ।
टोलीहरू त होइन, कहिले गएको छैन त्यहाँ हौ, देखेको छैन।
खोइ छैन।
मजाले पातलो बनाएको नि।
ल है साथीहरू, यस्तो हुँदैछ है साथीहरू। ल पानी पनि यति बेला रेडी भइसकेको छैन त, यो भर्खरै भर्ने काम हुँदैछ। पानी लगाउनको लागि चाहिँ यति बेला यहाँ रेडी हुँदै हुनुहुन्छ सबैजना। ल
पानी हालौँ, पानी हालौँ,
जेसिबी हो, जेसिबी।
अब भने चाहिँ यति बेला पानी हाल्ने काम पनि धमाधम भइसकेको छ है साथीहरू। ल ल है ल है ल है ल है ल है, पानी बट्टाबट।
हालौँ, अलिक गिलो होस् माल, किनकि हामीसँग भाइबेटो छैन, अलिक गिलो पानी होस्, गिलो होस् माल।
ल साथीहरू, यति बेला पानी हाल्ने काम धमाधम भइरहेको छ साथीहरू।
हालौँ हजुर, हालौँ।
ल हेर्नु,
नयाँ सिस्टम हुन्छ यो नयाँ सिमेन्ट त पुग्छ यहाँ टन्नै हो।
यो बलै त्यस्तो छ नि।
चिसो सिमेन्ट हो कि
ल
अहिले एकछिन थाहा भइहाल्छ सिमेन्ट कति हो भनेर।
ए घोलेपछि पनि थाहा हुन्छ होइन त, त्यति बेला पनि थाहा हुन्छ कति सिमेन्ट छ छैन भन्ने कुरा।
सिमेन्ट राम्रो छ हौ।
यसो गरेर चिल्लो हुनुपर्छ क्या।
ल यति बेला चाहिँ पानी हाल्ने काम चाहिँ धमाधम हुँदैछ।
हालौँ हालौँ हालौँ, अलिक माल गिलो बनाउनुपर्छ।
यो चाहिँ विशेष गरेर ढलाईको मसला बन्दैछ यहाँ, ढलाई मसला।
त्यो तरकारी पो अलिक ल्याउनु पर्ने भयो।
मलाई त्यो बम्फर कता लग्यो साथी हो? बम्फर बम्फर कता लग्यो?
थाहा भएन।
कसले?
गरौँ गरौँ, हालौँ हालौँ, पानी हालौँ
हाल्नु नडराउनु।
ल ल है साथीहरू, यसरी चाहिँ नि बट्टाबट यो ढलाईको मसला बनाएर यति बेला चाहिँ पानीमा घोल्नको लागि चाहिँ पानी हाल्ने काम हुँदैछ यहाँ।
हालौँ हालौँ। ल एकछिन ल, अब हामी बिस्तारो स्वरूप
यो तपाईँहरूले देख्न सक्नुहुनेछ।
एकछिन न, अहिले भत्किएर जानुभन्दा बरु गरौँ, भएन भने माथि छर्कौँ न। यो पानी भत्कियो भने सबै मसला गइहाल्छ नि। ठाउँ साँघुरो भयो क्या हाम्रो। ठाउँ साँघुरो, चारैतिरबाट हालौँ ल बिस्तारै सोचेर।
ल यहाँ सुरु भइसकेको छ फेरि घोल्नको लागि भने यति बेला चाहिँ यहाँ ढलाईको लागि आवश्यक धुलो मसला हाल्ने काम हुँदैछ यहाँ।
घरको होइन, छेउछेउमा यसो छेउछेउमा।
अघि नै पानीले छिटिसक्नु भयो हो। ल ल धुलो मसला पनि यति बेला उहाँहरूले यहाँ हालिसक्नु भएको छ। ल हेर्नुहोस् है यहाँ, ओहो ल हेर्नुहोस्, यसरी धुलो मसला हाल्ने काम फाइनली श्री कुमार लिम्बू उहाँहरूले चाहिँ सकिसक्नु भएको छ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला पर तपाईँहरूले देख्न सक्नुहुनेछ जहाँ चाहिँ ढलाई मसलाको रेडी भइसकेको छ। तपाईँले अगाडि देख्न सक्नुहुनेछ भने यति बेला यहाँ यो ढलाईको लागि चाहिँ ठोक्नको लागि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो चाहिने मुङ्ग्रो बनाउने काम हुँदैछ यहाँ साथीहरू। ल हेर्नुहोस् है, धुर्मुस होइन त, धुर्मुस बनाउने काम हुँदैछ यहाँ साथीहरू। मुङ्ग्रो होइन, धुर्मुस, धुर्मुस। ल ल यसरी धुर्मुसको लागि चाहिँ फटाफट फटाफट यति बेला चाहिँ यो फर्मा सेटिङहरूलाई चाहिँ सेट गरेर चाहिँ दरिलो बनाउने काम यसरी भइरहेको छ। यति बेला यो भित्र तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी चाहिँ मसलालाई चाहिँ पुरै वारिपारी चाहिँ नि यो सेट होस् भन्नको लागि चाहिँ नि ठोक्ने काम गरिसक्नु भएको छ।
ढुङ्गा दिन्छु।
ल सुन्नु न सर, विशेष गरी चाहिँ यो अहिले हामीले यो डेटमेन्टमा लट्ठा राख्दैछौँ नि होइन, यो सिमेन्टले लट्ठा खान्छ कि खाँदैन भनेर तपाईँले प्रश्न गरिराख्नु भएको छ क्या।
सिमेन्टले लट्ठा
सिमेन्टले चाहिँ लट्ठा खान्छ होला भन्ने चाहिँ प्रश्न गरिराखेको छ।
एकछिनमा म भन्छु। यो हामीले घरमा फलाम लगाउँछौँ, लगाउँदैनौँ न, अनि सिमेन्टले यो खाएको छ छैन होइन?
लाउँछौँ, खाएको छैन त्यो।
यो त फेरस मेटल भयो झन् यो होइन। यो टिएमटी बार भनेको थर्मल मेकानिकल ट्रिएटेड भन्छ, त्यहाँ चाहिँ कार्बन बढी हुन्छ र यहाँ खिया लाग्छ होइन। यो भनेको त खियै नलाग्ने एसडब्लुआर भन्छ, स्टिल वायर रोप। स्टिलमा खिया लाग्छ?
अझ त्योभन्दा दह्रो हुन्छ यो।
यसको त यो मेकानिजम, यसको बनाउने तरिकै फरक हो नि त। यो एलवाई स्टिल वायर रोप भन्छ।
सामान्यतया हामीले घरमा लगाउने रड र यसमा फरक छ, यो मेकानिजम नै।
अब कति फरक छ नि। अनि यो भनेको टेन्सनमा कति न्युटन मात्रै थाम्छ त्यसले। यो तपाईँको मैनावती स्टिलहरूमा जहाँ यो रडहरू बनाउँछ त्यसमा त यो चुडाउँछ क्या तन्काएर, टेन्सन लोड भन्छ नि त होइन, कन्ट्र्याक्सन टेन्सन भन्छ।
हजुर,
त्यो यहाँ र यहाँ मेसिनमा अड्काएर अनि कति मिनटमा कति मिनटबाट यो आफै चुडिन्छ। अनि त्यसको सबै चाहिँ तपाईँको यो चुडिएको भाग सबभन्दा सानो हुन्छ नि त एक ठाउँ त, तन्किँदै तन्किँदै इलास्टिसिटी कति हुन्छ, प्लास्टिसिटी कति हुन्छ त्यो मेजर गरेर चाहिँ गर्छ यो।
चुडिन्छ, हुन्छ हुन्छ, सानो हुन्छ। हजुर
अनि मात्रै त यो टिएमटी बार भयो।
हजुर,
त्यस्तै यो भनेको त खियै नलाग्ने स्टिल वायर रोप। यो माथि अझै के हुन्छ भन्दाखेरि यहाँ के छ, ग्रिज लगाएको छ, भित्री भित्री पनि पानी छिर्दाखेरि केही नहोस् भनेर। भनेपछि त त्यति दह्रो हो क्या यो भनेको त। त्यही कारण त यो चाहिँ अब झोलिनु पर्यो, त्यही कारणले यसले लोड थाम्नु पर्यो, त्यही कारणले सिमेन्टले यो खिया लाग्दैन। त्यो खिया लाग्ने भएदेखि यो घरमा धेरै वर्ष राख्दा र अथवा बाहिर राख्ने बित्तिकै यो खिया लाग्छ।
तर भित्र सिमेन्टेड पिलरमा लाग्दैन,
तर भित्र सिमेन्टेड भित्री भएपछि चाहिँ जब हावाले नभेटिन्जेलसम्म चाहिँ यो खिया लाग्दैन। फेरि यो खिया लाग्दैन त ठुलो हुन्छ, अनि ड्याममै त्यो कोही कोही घरमा स्ल्याबहरू फुटाउँछ, पिलरहरू फुटाएको देख्नुभएको छ नि, त्यो हो। यो भनेको त केही नै नहुने हो नि त,
जस्ताको तस्तै हुन्छ पिलरहरू फुटाउँदाखेरि।
फुट्छ, तर यो भनेको त खिया रस्टिङै नलाग्ने चिज हो नि त।
ओ या
अनि यसको जोडीको सट्टा चाहिँ
या
ऊ त्यहाँ सेतो ग्याल्भानाइजिङ लगाएको कता छ हाम्रो, ऊ त्यहाँ पर छ नि क्रसिङ बिमहरू सेतो, त्यो भनेको चाहिँ धोएर यो केमिकल्लीमा डुबाउँछ, डुबाइसके पछाडि त्यो उम्लेको त्यो ग्याल्भानाइजिङमा चाहिँ ड्याम्मै डुबाउँछ, कति मिनट डुबाउने कति सेकेन्ड डुबाउने, अनि निकालेर चाहिँ त्यो राख्छ। त्यो सबै बाहिर आउटर सर्फेसमा चाहिँ सिमेन्टले यो अरूले चाहिँ खिया नलाग्ने बनाएको हुन्छ, यो लाग्दैन। हाम्रो जज कमेन्ट गर्नुभयो खिया लाग्छ लाग्दैन भनेर चाहिँ सोध्नुभएको हाम्रो महानुभाव हुनुहुन्छ जो होइन, त्यहाँ भिडियो हजुरको दर्शकवृन्दहरू हुन्छ, खिया लाग्दैन, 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 यो बुलडग ग्रिपमा लाग्दैन।
खिया लाग्दैन
अनि यो जुन छ नि यो चाहिँ अब उब्रिन्छ नि त, उब्रेको चाहिँ यो यतापट्टि चाहिँ सर्प जस्तो घुमाएर त्यहीँभित्र पुरिदिने हो।
सिमेन्टले।
अब यो त उब्रिन्छ नि त, यो उब्रेको चाहिँ यसरी बेर्नुपर्छ यहाँ तल,
उब्रिन्छ, यो उब्रेको चाहिँ, यो उब्रेको फेरि तल
अनि यस्तो कङ्क्रिट बेसले चाहिँ माथि थिच दिनुपर्छ, अनि यो देखिँदैन।
फेरि थिच्छ।
चाहिने चिज मात्रै यता निकाल्ने हो। अनि पारी पनि त्यही गर्ने, उब्रेको चाहिँ सर्प जस्तो बेर्ने,
भनेपछि यो उब्रेकोलाई पनि बेर्नुहुन्छ,
बेरेर भित्र राख्नुपर्छ। भोलि पर्सि कतै फुट्यो बिग्रियो भने त तन्काउने फेरि इन्चा जस्तो कहाँ छ, पारी नै हो नि त, फेरि फुटाएर अलिकति फुटाउनुपर्छ अनि फेरि तन्काउनुपर्छ क्या।
त्यसरी पनि मिल्छ है।
मिल्छ नि। कति हामीले पुल बनाउँदाखेरि कति पहिरोले धस्केको ऊहरू समस्या भएकोहरू फेरि पनि त्यो पहिलाको त्यो पाइपको इन्चार्ज जस्तोमा तन्काएर फेरि मिलाएको छौँ के।
यहाँ चाहिँ तन्काउनु मिल्दैन होला, यो पारी चाहिँ मिल्यो, यहाँ चाहिँ मिलेन।
यहाँ मिल्दैन, उपारी मिल्छ, मिल्छ। पुरानो पुलहरू त्यसरी बनाएर उ गरेको छ। त्यस्तो धेरै केसेस भएर त एकपट्टि फिक्स एकपट्टि तन्काउने भनेर यसको त्यही कारण यसको फङ्सन ठाडो डन्डी भयो, त्यसको सुतेको डेडमेन भयो, त्यसले गर्दा फरक आउँछ नि त। त्यसरी बुझ्नु पऱ्यो दर्शकवृन्दहरूले चाहिँ।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद।
एकजना दर्शक महानुभावले हामीलाई प्रश्न गर्नुभएको थियो, निकै गम्भीर प्रश्न पनि थियो। त्यो टेक्निकल्ली रूपमा चाहिँ हामीलाई मैले नै दिन सक्ने अवस्था चाहिँ थिएन साथीहरू। यति बेला इन्जिनियर साहब हुनुहुन्छ डम्बर लिम्बू, उहाँलाई हामीले सोधेका छौँ कि यो सिमेन्टले यो रड के अरे यो केबल खान्छ कि खाँदैन, यो लट्ठा खान्छ कि खाँदैन भनेर उहाँलाई सोध्दै गर्दाखेरि चाहिँ यो खाँदैन। किन खाँदैन भनेदेखि सामान्यतया घरको रड घरको पिलरमा राख्ने त यो त खाँदैन भनेदेखि सिमेन्ट त होइन, आजको दिनमा चाहिँ यो त झन् त्यो मेकानिजमभन्दा धेरै फरक मेकानिजमबाट चाहिँ यो लट्ठा निर्माण भएको हुन्छ भन्ने खालको कुरा उहाँले गरिसक्नु भएपछि तपाईँ उहाँको प्रश्नबाट अथवा उहाँको उत्तरबाट तपाईँ
दुईटा डन्डी।
सन्तुष्टि पक्कै हुनुभयो होला भन्ने मलाई लाग्छ साथीहरू। ल साथीहरू, अब अहिले भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ,
नयाँ पाल्लो
यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला ढलाईको मसला यहाँ निर्माण भइसकेको छ। ल हेर्नुहोस् है, यहाँ
हो, यस
ढलाईको मसला निर्माण भएर पनि यति बेला यहाँबाट चाहिँ अगाडि बढ्न थालिसकेको छ, जहाँ
यो सबै भिजिसकेको छ क्या।
डेडमेनको लागि चाहिँ आवश्यक फर्मा सेटिङ गरिएको छ। यो ठाउँमा चाहिँ यति बेला ल्याउने काम भइसकेको छ। यति बेला यो धुरुमुस यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, धुरुमुसले चाहिँ उहाँहरूले चाहिँ नि यति बेला थिच्ने काम पनि हुँदैछ। ल साथीहरू, होइन तपाईँको होमवर्क हुँदैछ,
तातिसक्यो,
माल तातिँदैछ। ल
माहौल तातिसक्यो, तातिसक्यो, तात्यो, तातिसक्यो।
ल हेर्नुहोस् साथीहरू, यति बेला तीव्र गतिमा युद्ध स्तरमा यसरी चाहिँ डेडमेनको ढलाई कार्यमा चाहिँ यसरी उहाँहरू लागिराख्नु भएको छ।
अरे के गरेको अनि यो त स्लरी सबै यता आयो नि त।
कुन चाहिँ कुन
यता हाल्नुपर्छ, यहाँ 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 धेरै हाइट बढाएर लाने होइन नि त यसरी। मिलाउँदै जानुपर्छ,
धेरै गर्छ हौ, धेरै पनि गर्छ, यति गर्छ, किन गर्छ?
ए
धेरै भयो नि।
होइन नि,
यस्तो हुँदैन, स्लरी यता च्यातिन्छ क्या।
ठिक छ सर, उता सही भन्नु।
यता मिलाउँदै लैजाउँ न भाइ। अरे म त
ल साथीहरू, यति बेला यहाँनिर चाहिँ यो पहिलोचोटि काम गर्दै गर्दाखेरि इन्जिनियर साहब भर्खरै आइपुग्नु भयो यहाँ।
यता नि हालौँ न, स्लरी नचलाउनु।
तर एक लेयर त पातलो
ल साथीहरू, ल यति बेला यहाँ हेर्नुहोस् है, ल यो डेडमेनमा जसरी अहिले यो केबल राखिएको छ होइन, यो केबल चाहिँ यसरी चाहिँ सट्टै राखिएको छ।
चेन्ज हुन्छ क्या।
अहिले चाहिँ ढलाइ गर्ने काम धमाधम भइरहेको छ साथीहरू।
माथि दिँदा गर्नु बिस्तारै बिस्तारै।
यहाँ ठोक्दा लट्ठा
अलि इन्ट्रेक्सन यो डबल चाहिँ हेर्नु छैन नि।
ल है ल है ल है ल है ल है, यति स्पिड यति बेला उहाँहरूले चाहिँ नि पठाइराख्नु भएको छ कि मसला
कुनामा
किन लिएको यो?
यो माथिले त घर मुनि साह्रो मात्रै जान्छ के।
त्यो बाहिर केले छ त्यो?
यहाँ
किन यो किल्लाहरू किन होइन यो हो त?
चाहिँदैन, पुग्यो। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला दार्चुलाको पुल निर्माणको कार्यमा जे जे भइरहेका छ ती दृश्यहरू अहिले भने चाहिँ मैले प्रत्यक्ष रूपमा चाहिँ देखाइरहेको छु भनेदेखि लगभग मेरो बसाइ 1.5 महिनाभन्दा ज्यादा भइसकेको छ है त। पल पलको अपडेट, दिन प्रतिदिनको अपडेट तपाईँहरूको माझमा मैले राखिरहेको छु। आज भने चाहिँ दक्षिणपट्टिको जगमा डेडमेनमा चाहिँ ढलाइ गर्ने काम धमाधम भइरहेको छ।
वालको छेउमा छ ल, उता थिच्नु त पहिला त्यहाँ हाल्नु न, अनि छेउमा।
यहाँ उठाएको उठाएकै भयो क्या हो? यहाँ के भयो, बाहिर निस्क्यो क्या हो?
मुनि जानु भाइ, मुनि जानु, मुनि।
ल है, यसरी चाहिँ नि काम यसरी अगाडि बढिरहेको छ साथीहरू, हेर्नुहोस् है ल।
पानी हो, लु लु।
निकै नै माथि हाइट उठिसकेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। निकै नै माथि आइसकेको छ, हेर्नुहोस् है साथीहरू।
होइन, हामीलाई दिनु न, मिलाउनु पर्छ अब। ऊ त्यो दम हाल्यो नि त
एकदमै मिलाएर गर्नुपर्ने रहेछ यो चाहिँ।
ऊ झाल्नु सरले त अनि गर्नुभयो।
ल है ल है ल है ल, यो हेरेर चाहिँ नि लाउनु पर्ने रहेछ साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुनेछ।
यता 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 यता, यहाँ पानी पर्नु।
ल यहाँ होइन, तपाईँले हुन्छ हुन्छ, भेट्छ भेट्छ, स्वादले भेट्छ। यता भिडियोमा नै
ल एकदमै मिलाएर हाल्नुपर्ने अवस्था छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हेरेर पुरै धर्मोसले थिचेर चाहिँ हाल्नुपर्ने रहेछ यो। यो हेर्दाखेरि ढलाई मात्रै होइन रहेछ साथीहरू, यो
अचार तगारी छ, पान तगारी।
त भित्रै छिर्नु भएछ त फेरि। अरे
फेरि सर खै त
खै श्री सर भित्र।
टालौँ न, एकजना बस्ने टालौँ न। कि किन पो त्यस्तो हो त्यहाँ?
तल मुनिकै फर्मा देखियो, अब चुँदैन। तल मुनिकै देखिरहेछ।
के चाहिँ छ र सबैजना यहीँ थुप्रेको, एकजना हाल्यो एकजना थकथक गरेर हुन्छ त हौ। यसो गर्नु डबल सर, तपाईँ दुईजनाले यहाँ भ्याउनु न हौ, यहाँ त भएन कि ऊ भाइले यहाँबाट हालिदिन्छ होइन, तपाईँ आउनु नि यता जाउँ न त।
धेरै धेरै लाग्यो
ए
होइन, उता उयो हुनुभयो के, उता खनाउने मान्छे चाहिन्छ कि एकजना।
रोचौँ त अलिकति। ल
ल यति बेला उहाँले चाहिँ सिमेन्ट बोकेर चट्ट लिएर जाने काम गरिराख्नु भएको छ यहाँ। ल
अहिले हामी यहाँ गलेर बस्दैछौँ।
प्रशासनले पनि होटल त 9-10 बजी आइहाल्छ बन्द गर भन्ने होइन, प्रशासनहरू त्यस्तो हुँदैन, दुई सिफ्ट चल्नुपर्छ। दोकान खोले कति लाख करोडमा साथीले हामीले बिजनेस खोलिन्छ, होटल सपिङ मलहरू होइन, सपिङ कम्प्लेक्स उहरू खोलिन्छ नि त, हामीले दोकानहरू सटर खोल्छ, 5 बजे हुँदैन बुइ भनेर सटर गड्याममै लायो, घर टाप हो, बिहान 9-10 बजीसम्म सटर खुल्ने भएन, अनि कहाँ चाहिँ विकास हुन्छ त होइन।
ल्याउ र ल्याउ।
इक्जाम्पल अब हामीले आज पुल बनाउँछौँ, अहिले भर्खरै लन्च ब्रेक सुरु गरेको, यो त अब 10-11 बज्छ राति हुनु, तर पनि किन अब यो रात पर्छ होला किन होइन, काम गर्ने नि के हुन्छ राति। त्यसको लागि हो त नि, अनि एक्ज्याक्ट। अनि लाइटहरू छ, जेनेरेटरहरू सबै छँदैछ, संसाधन छँदैछ होइन। त्यो भएर चाहिँ हामी हाम्रो पहिला जो चल्दै पहिलादेखि चल्दै आएको त्यो छ नि, त्यो के भन्छ रुटिन वर्क, त्यसलाई चेन्ज गर्नुपर्छ भन्छु क्या म चाहिँ। त्यो चाहिँ भन्न चाहन्छु। श्रमको त्यो गर्ने तरिकादेखि लिएर काम गर्ने तरिका, अब ठट्टापट्टा भए त्यतिखेर के गर्नु सक्ने होइन। अब धेरै कुराहरू छ नि भन्यो भने होइन, अब फेरि प्रसादजीले त्यो लुम्बिनीबाट गफ दियो भन्छ होला होइन, त्यो कति हुन्छ नि त, तर रियल कुरा त तितो हुन्छ, होइन, त्यो नलिनु होला। यता मिडिया थुप्रै छ, यता राजेशले दिएको दिएको छ, यता दिपेशजीले होइन, हाम्रो के भन्छ कैलाशजी, रोहित सर होइन, तपाईँहरूलाई त एकदम सम्मान छ, एकदम साल्युट पनि गर्छु होइन। म एज अ एक्स गोर्खा होइन, स्पेसल हाउस पनि भन्न चाहन्छु, तपाईँहरू हो खास मिडियाकर्मी चाहिँ, वास्तवै भन्छु म। अन ग्राउन्डमा एक एक सेकेन्डमा रिपोर्टिङ गरिरहेको छ। अस्ति दुई को मिडियाले नाम त लिन कल गरिरहेको थियो, के हुँदैछ भनेर यहाँ फोनमा भन्नुपर्ने अरे, फोनमा भनेर चाहिँ लेख्छु अनि रिपोर्टिङ गर्छु भन्दै थियो। उहाँ मिडिया साथीको नाम त भन्दिनँ होइन, अलिकति हामी उनीहरूको मान मर्यादा राख्नु पऱ्यो नि त। तपाईँलाई सलाम छ एकदमै। आज हामीसँग राति बस्ने नबस्ने साथीहरू, राति पनि थाहा छ तपाईँहरू बस्नुहुन्छ मलाई थाहा छ। ल म काम गर्छु ल साथीहरू, ल जय गोर्खा।
ल सम्पूर्ण दर्शक यति बेला हामीसँग प्रसाद राई हुनुहुन्थ्यो, उहाँ चाहिँ यति बेला यहाँको अगुवाई गरिराख्नु भएको छ। र अहिले यो दोस्रो वाहन हो, यो चाहिँ वाहन चाहिँ होइन, दोस्रो बान यो चाहिँ यति बेला युद्ध स्तरमा तीव्र गतिमा अगाडि यो दोस्रो बानमा बनाइएको यो मसला छ। यो मसला चाहिँ यति बेला उहाँहरूले चाहिँ ल्याउने काम गरिराख्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है, खोलामा माछा मार्नु गए जस्तो लाग्यो भाइ यार।
सक्नुभयो अलिकति यार।
एकछिन बस न बस, ढेस लागिरहेको थियो यहाँ। ल है साथीहरू, यति बेला हामी त्यहाँ साथीभाइ छौँ, अलिक गफगाफ पनि चलिरहेको छ साथीहरू। यो दोस्रो बान।
बस्नु त बस्नु भयो।
ल है साथीहरू, यसरी चाहिँ नि यो दोस्रो मसलाको यो बान छ र यो विशेष गरेर अहिले चाहिँ धमाधम ढलाई डेडमेनको गर्ने काम हुँदैछ साथीहरू।
ल यति बेला यहाँ देखिराख्नु भएको छ जहाँ चाहिँ यति बेला पुलको जगको ढलान आजदेखि सुरु भइसकेको छ।
ल दर्शकबिन, यति बेला तीव्र गतिमा अहिले यो दक्षिणपट्टिको जगको डेडमेन ढलाई गर्ने काम धमाधम युद्ध स्तरमा अगाडि बढिरहेको छ साथीहरू। अर्को भिडियोमा आउनेछु, यो भिडियो निकै नै लामो भइसकेको छ दर्शकबिन है त। सबैको जय होस्, जय दार्चुला।
जय झोलुङ्गे।